शिक्षाले लेखेन तपाईँले दिनुहुन्न, आएर हेर्छु। शिक्षाले लेखेन।
आज भ्याइएन, रिपोर्ट पुग्नुपर्ने
ए राम्रो थियो भनिदिने यो नानीहरूको टोइलेट हो।
छोरा त्यहाँ पुग्छ।
चिप्लेर लडेर टाउको ठोकिँदैन।
जम्मा 7वटा हो सिङ।
अहिले चाहिँ सुतेर भएको, अरू चाहिँ टोकिँदैन।
यहाँ चाहिँ झुनेर
यस बच्चाको लागि ठिक छ सर।
अझै नि सर।
बाटोलाई पनि
यो कुलो नक्सामै छ कुलो ठाउँ ठाउँ छ सर। अनि रिस उठेको दिन सब बन्द गरिदिन्छ नि त मान्छे त।
बन्द जमाना कसले बन्द गर्न सक्ने?
गर्छन् होला नि। यो त ठाउँ ठाउँमा के भएर फुटेको? यो रबर सिल भएन नि त।
किन राखेको रबर सिल?
यो ठाउँ ठाउँ त फुटेको छ त। रबर सिल चाहिँ किन राखेको?
तलदेखि नै राखेको थियो।
यो चाहिँ एउटा बोर्ड टाँस्ने होला क्या यहाँ पनि, यो अलिक सफा सुग्घर राख्नुपर्छ भनेर।
नगरपालिकाको मान्छे चाहिँ हुनैपर्छ।
यहाँ चाहिँ 12को एक्जाम भइरहेको छ र कक्षा 12को एक्जाममा चाहिँ यति बेला अनुगमनको क्रममा आउने क्रममा चाहिँ यसरी उपमेयर साहबले कक्षाको स्थलगत रूपमा निरीक्षण पनि गरिरहनु भएको छ।
नमस्ते।
यसपालि यसो अब भयो, रिपोर्ट बाँकी छ हाम्रो जिम्मेवारी।
यहाँ चाहिँ आज शिक्षा महाशाखाबाट पनि उहाँहरू अनुगमन गरिरहनु भएको छ। यो जम्मा यो सबै स्कुलहरूमा यति बेला कक्षा 12को परीक्षा भइरहेको छ र त्यसको अनुगमनलाई तीव्रता गर्दै धरान उपमहानगरपालिका शिक्षा शाखा यति बेला लागि परिरहेको छ।
यो एक्जाम डेटको स्टुडेन्टहरू भएको ठाउँमा चाहिँ अलिअलि हल्का गफ गर्न खोता रहेछन्, अरूतिर सामान्य ठिकै छ। 12को विद्यार्थीहरू अलि नै हुन्छ, शान्त नै हुन्छ, स्कुलमा अब अलि बढी हल्ला गर्न त्यो ब्याक पेपरवालाहरू चाहिँ त्यसै पनि ब्याक भन्छ।
ठिक छ, हामी घुम्छौँ है त।
हुन्छ हजुर, हस् हस् हस्।
वातावरण बिगार्नु हुँदैन। यता चाहिँ।
शिक्षाले लेखेन अघि तपाईँले दिनु आएर हेरिसक्यो। शिक्षाले लेखेन।
आज भ्याइएन भने रिपोर्ट पुग्नुपर्ने बाटो सही भएन त हामी रिपोर्ट।
ए राम्रो थियो भनिदिनु यार। यो ल्याबोरेटरी।
हजुर, ल्याबोरेटरी नानी।
यो +2 होइन त।
दर्शक महानुभावहरू, यो चाहिँ योभन्दा अगाडि हामीले भवनको संरचनालाई चाहिँ अनुगमन गर्नका लागि आएका थियौँ भने आज चाहिँ यो शौचालय जुन चाहिँ यो शौचालय निर्माण भएको थियो, यो शौचालय निर्माणको लागि चाहिँ यति बेला यो अनुगमन तीव्र गतिमा भइरहेको छ र यहाँ चाहिँ उपमेयर साहब सहितको टोली हामी त्यहाँ जाँदैछौँ।
हल्ला खल्ला अब हेरेन भने हेर्छु हेर्ने पनि हेऱ्यो भने हल्ला खल्ला गरेर
अब जानुपर्ने भयो। म यहाँ ल्याबोरेटरी स्कुलमा छु कि म त्यतैबाट आएँ नि त, फेरि उताबाट कता घुम्नु छ। ल ठिकै छ, म होइन म त्यहाँ आउँछु बाइक होइन, म बाइकमा छु, म त्यहाँ आउँछु। ल रेडी गर्नु ल ल।
होइन, लास्टमा सिलिङ भएको छ यो। अनि त्यो पोर्सन निस्किन्छ विदाउट प्राइमर। यो चाहिँ मैले त्यो कस्ट कम रहेछ क्या, अनि मैले कस्ट कम विदाउट प्राइमर गरेर अनि पछि सुरुमा प्राइमर गरेर अनि विदाउट।
टोइलेटभित्र चिप्लेको
यो नानीहरूको टोइलेट हो।
छोराहरू त्यहाँ पुऱ्याउँछ।
बेसी चाहिँ सिङ खाएको जम्मा 7वटा हो सिङ।
चिप्लेर लडेर टाउको ठोकिँदैन। यहाँ चाहिँ झुनेर
यो चाहिँ बच्चाहरूको
11 तपाईँको
हजुर, टेम्पोमा।
अरे धरान 11 तपाईँको आचार्य लाइन तपाईँको कति नम्बरबाट हो घर? आचार्य लाइन हो तपाईँको। यहाँ यो तपाईँको 11 अनि 11देखि यहाँ भनेपछि
हजुर, टेम्पोमा आउँछौँ हामी।
अनि
11बाट टेम्पोमा आउनुहुन्छ?
हजुर।
ए ल हस् हस्।
त्यहाँ आएर नि त्यो हाम्रो आउने तपाईँले
त्यसले त मलाई डुबायो दाइ। हामीले त्यो बनाएको दुलो यही होइन।
यो त अहिलेको बाटो त होइन त।
होइन, यो एक वर्ष अगाडि अलि जाँचपास मात्र गर्ने धरोडी फिर्ताको लागि
टेस्ट गरेको हो, जाँचपास मात्रै गर्ने हो, जाँचपास धरौटी फिर्ताको लागि आएको हो यो।
गाडीमा सुइँ हेर्दै जाउँ, यतातिर हेर्दै जाउँ, फर्केर यता हेर्दै जाउँ। अनि मैले भने जस्तै एउटा
त्यो चिठी
5 मिनट गर्नु पऱ्यो तपाईँको।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 6 नम्बर वार्डमा आइपुगेका छौँ र यो 6 नम्बर वार्डदेखि यो इटरी जाने बाटो यति बेला चाहिँ जाँचपासका लागि चाहिँ उपमेयर साहब सहितको टोली चाहिँ यति बेला हामी यसमा अनुगमन गर्नका लागि आइपुगेका छौँ र पक्कै पनि यो बाटो चाहिँ हुँदै इटरीसम्म जाने भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र यसरी यो निर्माण सम्पन्न भइसकेपछि यसको धरौटी फिर्ताको लागि चाहिँ यति बेला यो जाँचपास गर्ने टोली यति बेला अनुगमन गर्नका लागि आइपुग्नु भएको छ र उपमेयर साहब सहितको टोली चाहिँ यति बेला अनुगमन गरिरहनु भएको छ र यो अब हामी यहाँ तलसम्म एकछिन तलसम्म जान्छौँ र तलसम्म पुगेर चाहिँ यसको जाँचपासको लागि प्रक्रियाहरू अगाडि बढाउने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभाव, यति बेला चाहिँ हामी ठेङ्गाबारी क्षेत्रमा 5 नम्बर क्षेत्रमा चाहिँ यति बेला आइपुगेका छौँ र यहाँ चाहिँ यो ट्रेन निर्माण भएको रहेछ। यो अलिकति सानो ट्रेन, यो ट्रेनको अनुगमन गर्नका लागि चाहिँ यति बेला आइपुगेका छौँ र यो के कस्तो काम भइरहेछ।
अझै अझै नि त
बाटोलाई पनि
यो कुलो नक्सामै छ कुलो।
अनि रिस उठेको दिन सब बन्द गरिदिन्छ नि त मान्छे त त्यस्तो
बन्द गरेर परम्परा त जमानाको कसरी बन्द गर्न सक्ने?
गर्छन् होला नि। बाँकी हाम्रो
डन्डी पनि लागेको छ सर यसमा।
अब यो सपिङ कम्प्लेक्स हेरेर त्यसो भए यो के लाग्छ भने
के बाटो लाग्यो?
कार्यालय भवन
12 इन्चको उसमा
त्यो 3 नम्बर वार्ड छ, 3 नम्बर वार्ड छ कार्यालय। अब त्यसो भए बाबाले भन्छन् भने यो सकेर बाटै पर्छ, गडालाई जहिले पनि सम्मान छ भने
उहाँलाई सम्मान आँटेन र यो
ढ्याक्कै गरेको गरेको नि यो खालको सम्मान त भएपछि नखानै राम्रो।
अब ठाउँमा भन्नु छैन, मलाई मात्रै भनेर के गर्नु हौ?
ठाउँमा भनेको पनि त्यही हो त गर्ने।
ए त्यसो भए त उता भनेको मलाई होइन, मलाई होइन नि, अब ढुक्क छु
मैले के भनेको छु भने मेरो हिँड्नलाई म अल्छी मान्ने होइन, तर बिहानको चाहिँ नि 11 बजीभन्दा उता त मैले पनि धेरै जवाब दिनुपर्छ।
ए बुझियो त बाबै,
उपमेयर साहब मैले भनिदिएको छु,
भोक लाग्यो।
म नहिँडेको ठाउँमा म सही पनि गर्दैन। कुरो भयो नि।
विशेष कारण बाहेक 8 बजी नगराउन न, विशेष कहिलेकाहीँ विशेष परिस्थिति
यसो गरौँ त्यसो भए बाबै
कहिले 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 तपाईँ हामी
बाहेक।
3 नम्बर वडा कार्यालय हेरेर
जनप्रतिनिधि उहाँहरूलाई
भइहाल्छ। 2 बजे गरेपछि आजकल त के 6-7 बजीसम्म गर्छ नि।
त्यही त भने 7 बजीसम्म।
4, 5, 6, 7, 5 घन्टामा त कति
अब यो अर्को चाहिँ कहिले गर्ने?
यसलाई
आजै गर्नु पर्यो, फाइनल गर्नु पर्यो।
यसलाई चाहिँ के भन्छ नि, म के अरे
अब यो उत्तर दिनुपर्छ हामीले।
कति छ प्रशान्तजी?
32.6 भयो, 32.6 भयो।
यता छ
हेलो
नेपाली भनेर बाबै कडा छ नि।
नमस्ते नानी,
आउँछ पहिले। अब यो सालदेखि आएर
म आउँदैछु 12 बजी।
मुनि मुनि
मुनि मुनि घुमायो भने त्यो अनुसार
लड्दैन।
होइन हौ, सिंहबारीमा पनि यो खडी लाग्यो कि कुन थालेको हौ के अरे बारीमा।
पानी नै छैन भन्छ नि।
यो त ठाउँ ठाउँमा के भएर फुटेको?
जुन यो रबर सिल इन्जिनियरले गर्दा
यो रबर सिल भएन नि त।
किन राखेको रबर
इन्जिनियरले नै राख्ने
त्यो ठाउँ ठाउँ त फुटेको छ त। रबर सिल चाहिँ किन राखेको छ?
त्यो
तलदेखि नै राखेको थियो।
यस्तै नै राखेको।
लु त उपमेयर साहब, त्यो फिता पनि ताने जस्तो आफै आफै भने म यहाँ पठाइदिइहाल्छु।
त्यहाँ पक्रिदिनु भयो भने उसले त्यहाँ नाप्छ नि।
सर त्यो चाहिँ नि हामीले त्यो सिल पनि अब हुन चाहिँ जहाँ राखेको छ नि त्यो पहिले पनि त हामीले त्यो एक करोड कति सिल त त्यो मन सबै गठबन्धन गरेर ल्याएको त्यो आफूले गरेको छ। त्यो जहाँ एक्सटेन्सन त्यो रबर सिल राखिन्छ
फिता मात्रै समाउनु न, समात्दै गर्नु न।
त्यहाँ त क्र्याक त
जहाँ रबर सिल छ।
नभए नला त फुक्दै जाने हो कि भन्ने पनि हो।
फुर्सद त तपाईँ भन्नु न, प्रमुख प्रशासकीयज्यूलाई फुर्सद ननिकालेर हुन्छ? ल 2 बजी आउनुहोस्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 3 नम्बर वडा कार्यालयको यो वडा भवनमा आइपुगेका छौँ र यसको यो सपिङ कम्प्लेक्स पनि रहेको यो वडा भवनमा चाहिँ यति बेला अनुगमनको लागि यति बेला उपमेयर साहबसहितको टोली हामी यहाँ निरीक्षणमा हिँडिरहेका छौँ।
पहिला अरू
के लागेको, के लागेको अरे यो?
खै के मर्मत गरेको छ, टोइलेट सोइलेट यहाँ पुरै गरेको छ।
हाम्रो यो मर्मत कहाँ गरेको हो?
अस्ति भर्खर होइन
होइन, हेर्नु आएको हामी त। यही हो। के बनाएको यो? यसको के के बनाएको?
रेलिङ धेरै बन्द छ।
यो रेलिङहरू पनि
नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते
नमस्ते। के छ हौ खबर? तल कहाँनिर त्यो गर्न गरेको?
यो पेन्टिङ डेन्टिङ मेन्टेनेन्स होइन, अनि यो ट्रस्टहरू माथि छ, अपरमा छ।
ड्रम हेर्ने बिस्तारै लड्ला पर्ला। ड्रम यही हो दुइटा।
ड्रम यो दुइटा हाल्यो। पानी छैन,
पानी त
एक दमकल पानी यो दुइटामा भरिन्छ।
टेस्ट भयो
तल छ क्या, तलमा जान्छ नि त, अनि तलबाट तान्ने हो नि त।
यो चाहिँ भएन। र बिचको फ्ल्याटबाट
तल त्यत्रो भाडामा दिएको छ, पानी त माथि पनि तान्नु पर्ने।
बिचको फ्ल्याटको चाबी छ
ए खोला
धन्यवाद। 3 नम्बर कसरी आउनुभयो?
बत्तीको केही छैन, न पाइपको छ न तल।
यसको बत्ती बलिसकेकै छैन।
ऊ नै छैन, के अरे के भन्छ त्यसलाई,
वायरिङै छैन क्या?
वायरिङै छैन।
अनि यो तार त भिजाएको त कहाँ हाल्यो?
कहाँ चाहिँ कहाँ ल्याएको हेर्नु थाहा छैन। अब
यस्तो चाहिँ उ गर्नु।
भनेन होला नि त।
म भनेको नि के को नभन्नु सुरज सर, दुनियाँ देखाएको मैले।
बजेटको कुरो होला, त्यही कुरो।
त्यही बजेटको पैसा थोरै छ भन्नुभयो।
युजमा नआएको यो भर्याङ किन युजमा नआएको?
यहाँ छ, यहाँ यो अब यहाँ गोदाम छ।
गोदाम छ अरे होइन?
सटर कतिवटा छ?
यो होइन, रङ मात्र हो, रङ मात्र, मुनि मात्रै नयाँ।
सटर नयाँ लगाएको होला।
मुनि चाहिँ नयाँ छ।
अब सुरज सरले त्यही भन्नुहुन्छ, हामीले त खाँदैनौँ, तन्न तपाईँ खाँदैन, हाम्रो खान्छ।
होइन, त्यसमा त्यहाँ भन्दा पनि बजेट सटरमा गर्दाखेरि नै
यो हेर्नु न, कम बिजोग छ हेर्नु त, यहाँनिर कम भयो। अब यो कामै छैन।
कति लाग्छ यसको टोटल मेन्टेनेन्स कति जस्तो लाग्छ?
60 लाख
यो चाहिँ एउटा बोर्ड टाँस्ने होला क्या, यहाँ यो अलिक सफा सुग्घर राख्नुपर्छ भनेर।
एकजना नगरपालिकाको मान्छे चाहिँ हुनैपर्छ।
कर्मचारी एउटा छ, ल्याउन यहाँ भन्दा दिँदैन।
एउटा यो अन्त आउने बस सरसफाइ गर्ने होइन,
अनि अर्को भरेको छ भने यता
2.35 by 2.3।
यो बनाएको नयाँ चाहिँ।
यो चाहिँ नयाँ हो
नयाँ।
के। अनि यसलाई यहाँनिर एउटा कोठा थियो, अनि यसलाई पार्क अब यो धरी छैन, हेर्नु त मेन्टेनेन्समा हो कि भन्नु त है, यो पैसै नभएको हो नि त। अनि हेर्नु त,
कहाँबाट यो छोडेको रहेछ?
अब यसलाई यहाँनिर हालेर भित्र लानुपर्ने हुन्छ।
पानी आयो।
अब यो मेन्टेनेन्स छैन।